नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। सरकारले संघीय संसदको हिउँदे अधिवेशन माघ 18 गते बोलाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले माघ 18 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउने राष्ट्रपति रामचन्द्र समक्ष सिफारिस गरेको हो। यसअघि आजै संसद अधिवेशन बोलाउने बारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको थियो। भेटमा संघीय संसदको बिजनेसबारे पनि छलफल भएको थियो। संघीय संसदको नियमित अधिवेशन 18 माघमा बोलाउने बारे सरकारले आन्तरिक छलफल गरिसकेको छ। सत्तारूढ दलका नेताहरूका अनुसार अधिवेशन बोलाउने मितिबारे यसअघिको मन्त्रिपरिषद बैठकमा समेत छलफल भएको थियो। विपक्षी दलहरूले संसदको अधिवेशन बोलाउन ढिला गरेर अध्यादेश मार्फत सरकार सञ्चालन गर्न लागेको भन्दै सरकारको आलोचना गर्दै आएका थिए। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई 50 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतले उनलाई 50 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको हो। जोशी विरुद्ध यसअघि कास्की जिल्ला अदालतमा पनि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको थियो। कास्की अदालतमा 78 लाख धरोटी बुझाएर रिहा भएका थिए। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90,493 रुपैयाँ हिनामिना गरेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरोटी बुझाएर रिहा भएका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने 60 लाख धरोटी बुझाएर रिहा भएका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजिप्टका विदेश मन्त्री डाक्टर बदर अब्देल अतीसँग टेलिफोन वार्ता गरेकी छिन्। टेलिफोन वार्ताको क्रममा परराष्ट्र मन्त्री डाक्टर राणाले हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईमा सघाउन आग्रह गरेकी छिन्। जवाफमा अब्देल अतीले विपिन जोशीको रिहाईलाई प्राथमिकतामा राख्न गाजामा रहेका आफ्ना कार्यकर्तालाई निर्देशन दिने बताएका छन्। गाजामा युद्धविरामका लागि इजिप्टले खेलेको सफल भूमिकाबारे मन्त्री राणाले बधाई दिएकी छिन्। गाजामा आइतबारदेखि युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको छ। 15 जनवरी 2025मा कतार, अमेरिका र इजिप्टको प्रयासमा इजरायल र प्यालेस्टाइनी बीच युद्धविराम सम्झौता भएको थियो। सम्झौता अनुसार हमासले 33 युद्धबन्दीको रिहाई गर्ने सूची इजरायललाई बुझाइसकेको छ। उक्त सूची इजरायलले आइतबार सार्वजनिक गरेको थियो, तर उक्त सूचीमा विपिनको नाम भने समावेश छैन। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई पार्टीका गतिविधि सञ्चालन गर्न खर्च दिने अवधारणा पुनः अगाडि बढाएको छ। आयोगले राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा तयार पारेको छ, जसमा राजनीतिक दलहरूलाई सरकारले रकम उपलब्धि गराउने अवधारणालाई कानुनी रूपमै सम्बोधन गर्ने प्रस्तावित व्यवस्था छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मोडालिटी क्लियर गरिसकेको भए पनि स्टेट फन्डिङबाट जानुपर्छ भन्ने दफा समावेश गरेको जानकारी दिएका छन्। निर्वाचनबारे काम गर्ने अन्तर्राष्ट्रिय संस्था आइडिइए का अनुसार विश्वका कैयन देशमा दल सञ्चालन र निर्वाचनको समयमा उम्मेद्वार र पार्टीको प्रचार खर्च स्टेट फन्डबाट भुक्तानी गर्ने अभ्यास छ। युरोपका देशभर स्पेन, बेल्जियम, इटाली, पोर्चुगल राजनीतिक दलको आम्दानीको 80% सम्म खर्च सहकारी कोषबाटै हुन्छ। राज्यले राजनीतिक दललाई प्रत्यक्ष पैसा दिँदा दलहरू पारदर्शी हुन्छन्, तर निर्वाचनमा उम्मेद्वारहरूबीच सम्मान प्रतिस्पर्धाको वातावरण बन्छ भन्ने मान्यता राखिन्छ। साथसाथै भ्रष्टाचार नियन्त्रण गर्न सघाउने र स्वार्थ समूहको प्रभावमा परेर जनप्रतिनिधिले काम गर्ने प्रविधिमा समेत कमी आउने विश्वास गरिन्छ। यही विश्वासका साथ नेपालमा पनि राजनीतिक दललाई उसको गतिविधि सञ्चालन गर्न र निर्वाचनको समयमा प्रचार प्रसारका लागि सरकारले पैसा दिने अवधारणाबारे 4 दशकदेखि बहसमा छ। नेपालले जलवायु परिवर्तनको विषयमा विश्वस्तरीय पहल गर्दै आउँदो जेठ 2, 3 र 4 गते सगरमाथा संवाद आयोजना गर्ने तयारी गरेको छ।
यसअघि 2076 सालमा कोभिड-19 का कारण स्थगित गर्नु परेको संवाद अब हरेक 2 वर्षमा आयोजना गर्ने मन्त्री परिषदको निर्णय अनुसार आउँदो जेठको सुरुमै गर्न लागेको सरकारले जनाएको छ। जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य विषयक एक संवादमा पर्वतीय र सामुद्रिक देशका राष्ट्रप्रमुख, सरकार प्रमुख, जलवायु विज्ञ र निजी क्षेत्रका प्रतिनिधिहरूले सहभागिता रहनेछ। संयुक्त राष्ट्रसंघले सन् 2025लाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा मनाउन लागेको सन्दर्भमा नेपालले यस संवादलाई अभियानको अङ्गको रूपमा विकास गर्न लागेको सरकारले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि यसको घोषणा गर्ने कार्यक्रम तय भएको छ। नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य लिएको छ। जलवायु सम्बन्धी नीतिहरू राम्रो भए पनि कार्यान्वयनका लागि स्रोत र साधन अपर्याप्त छन्। न्यून कार्बन उत्सर्जन गर्ने नेपाल जस्ता देशहरू पनि जलवायु परिवर्तनको उच्च जोखिममा परेका छन्। यस वर्ष मात्र नेपालले जलवायुजन्य विपदबाट ठूलो जनधनको क्षति बेहोर्नु परेको थियो। यस संवाद मार्फत नेपालले जलवायु न्यायका लागि पैरवी गर्ने, क्षतिपूर्तिको विषय उठाउने र वातावरणीय सेवा बापतको भुक्तानीको सन्दर्भमा समेत आवाज उठाउनेछ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयलाई महत्त्वका साथ उठाउनु पर्ने बताएका छन्। सोमबार काठमाडौँमा तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह 2081 को समापन समारोहमा सम्बोधन गर्दै उहाँले सरकारले अहिलेको कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषय ऐनमा समेट्ने कुरा अहिले मौकाको रूपमा रहेको बताएका छन्। उनले कृषि विधेयकमा अहिले मन्त्रालयले काम गरिरहेको उल्लेख गर्दै माघको 20 गतेसम्म संसदमा दर्ता गर्ने तयारी रहेको जानकारी दिएका छन्। उनले अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानूनहरू बनाए पनि मूल कानून बनाउन नसकिएको, अब बन्ने कानून कृषकको मूल कानून हुने बताएका छन्। मूल कानून बनाउन नसक्दा कृषिले गति लिन नसकेको बताउँदै उनले रैथाने बिउबिजन उत्पादन, जैविक विविधताको संरक्षणलाई विधेयकमा महत्त्वपूर्ण रूपमा हेरिनुपर्ने बताएका छन्। महामन्त्री थापाले जलवायु परिवर्तनसँग जोडिएका विषयहरू महत्त्वका साथ उठाइएको तर कृषि जैविक विविधताको विषय महत्त्वपूर्ण बन्न नसकेको बताएका छन्। नेकपा एकीकृत समाजवादीको वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक भएको छ। सोमबार सार्वजनिक भएको प्रतिवेदन अनुसार एकीकृत समाजवादीको 32,87,134 रुपैयाँ घाटा रहेको उल्लेख छ। आर्थिक वर्ष 2081 80 र 81 को आय व्यय अनुसार गत आर्थिक वर्षको 4,24,53,651 रुपैयाँ आम्दानी भएकोमा 4,57,40,854 रुपैयाँ खर्च भएको पार्टी केन्द्रीय कार्यालयका लेखा प्रमुख खेमराज पौडेलले जानकारी दिएका छन्। पार्टीको यस आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदनमा 2080 असोजमा सञ्चालित मेची महाकाली जागरण अभियान, 2081 जेठमा सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशन र यसै वर्ष सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा भए गरेको खर्च विवरण पनि उल्लेख छ। सदस्यता, लेबी, प्रकाशन बिक्री, महाधिवेशन प्रतिनिधि शुल्क, अन्य नियमित सहयोग रकम पार्टीको मुख्य आम्दानीको स्रोत रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले 70 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकहरूले सेवन गर्ने दीर्घरोगको औषधि सम्बन्धी लगत सङ्कलन गरिरहेको छ। काठमाडौँ महानगरपालिकामा रहेका ज्येष्ठ नागरिकहरूलाई कस्तो किसिमको रोग लागेको छ र उनीहरूलाई कस्तो औषधि दिन सकिन्छ भन्ने जानकारी लिनका लागि लगत सङ्कलन गरिएको काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले जनाएको छ। उनीहरूलाई औषधिको उपलब्धता सरल, सहज र पहुँचयोग्य बनाउने उद्देश्यसहित पुस 22 गतेदेखि परिपत्र गरेर लगत सङ्कलन गरिएको छ। विभागका प्रमुख दीपक केसी मन अनुसार काठमाडौँ महानगरपालिकाकै पञ्जीकरण शाखाबाट 2081 श्रावण 1 गतेसम्म अद्यावधिक गरेका 70 वर्ष उमेर पूरा भएका 23,770 जना ज्येष्ठ नागरिकको विवरण प्राप्त गरिएको छ। मेडिकल अधिकृत डाक्टर दिवस नेउपानेका अनुसार हरेक ज्येष्ठ नागरिकको मोबाइलमा सन्देश पठाएर सहयोगी मार्फत गुगल फर्ममा विवरण मागिएको छ। हालसम्म 1496 जनाको विवरण प्राप्त भइसकेको छ। उनीहरूमध्ये धेरैले मधुमेह र उच्च रक्तचापको औषधि सेवन गरिरहेका छन्। हस्त, ग्लोबल टप न्युज सकियो। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।